एकअर्कालाई गिज्याउँछौँ, हामी आफूलाई पनि गिज्याउँछौँ। त्यसले आज हामी के गर्छौँ यहाँ हामीलाई केही पनि थाहा छैन। अघि एकजनाले भन्नुभयो, तिमी स्तम्भकार भएको बेलामा यो जिराफले त कैँची चलायो, कैँचीका कुराहरू छन्, त्यो ठाउँ पर्यो, सन्दर्भ मिल्यो भने यिनले कहाँ कहाँ कैँची चलाए म तपाईँलाई बताउनेछु। म सुरुमा तपाईँलाई के निवेदन गरौँ भने हामी चाहिँ अब हाम्रो बिचमा कुनै पर्दा प्रथा छैन, सम्बन्धमा दूरता छैन, सम्बन्ध अत्यन्त अनौपचारिक र प्रिय भएको हुनाले नारायणलाई म तपाईँ, तिमी, तँ सबै प्रयोग गर्छु। मैले तिमी अथवा तँ प्रयोग गर्दा अमर्यादा नलागोस् भन्ने म निवेदन गर्छु।
म चाहिँ त्यो गर्न सक्दिनँ।
अनि उसलाई मैले नारायणलाई बोस भन्ने गरेको छु। बोस भनेपछि म कति नै ठुलो मान्छे हो भनेर उसले यत्रो नाक बनाउँछ, अनि उसले मलाई कुल्ली भन्छ कि आज्ञा होस् बोस।
खगेन्द्र अलिक बदमासै मान्छे हो। बदमास कस्तो भने उहाँ मान्छेलाई अगाडि परेर च्याप्प समात्नुहुन्छ, अनि फुर्क्याउनुहुन्छ, अनि पुच्छर निमोटिदिनुहुन्छ। उहाँको आनी बानी पहिलेदेखि नै होला है त, तपाईँ त्यस्तै गर्ने। मेरो सम्बन्ध चाहिँ उहाँसँग, उहाँलाई त पढेर म हुर्केँ, अनि स्तम्भकार हुनुभयो। स्तम्भकार पनि सजिलै हुनुभयो होइन, एउटा दुःख एउटा इतिहास त छँदैछ उहाँको पनि। अनि उहाँलाई भेट्दाखेरि जहिले पनि त्यो लेखक र त्यो व्यक्ति एउटै हो भन्ने कहिले पनि लागेन। प्रचण्ड लेख्ने होइन, यति शीतल, भयानक शीतल मान्छे, यो कसरी सम्भव छ? मैले खगेन्द्र दाइको जहिले पनि उहाँलाई सुरु सुरुमा हेर्दाखेरि मैले क्वार क्वार्ती भेट्दाखेरि जहिले पनि क्वार क्वार्ती हेर्थेँ, मान्छे त्यही हो, लेख्न थालेपछि कहाँबाट आउँछ त्यो? अनि खगेन्द्र तपाईँलाई म यो सोधौँ न त अहिले होइन, यति कुल मान्छे हुनुहुन्छ, हाँसो ठट्टामै हाम्रो भेट भनेको कहिले पनि गुरु गम्भीर राष्ट्रिय अन्तर्राष्ट्रिय हुन्छ नि, पाठकहरूले कसैले नचिनेको मान्छेले हेर्दाखेरि त यो पत्रकारहरू लेखकहरू बसेर भयानक ठुल्ठुलो वार्तालापहरू गर्छ होला, गुरु गम्भीर भएर देशको दिशाहरू पत्याउँछ होला भन्ने हो। तर उहाँ हामी भेटेपछि सधैँ नै हाँसो ठट्टामा जान्छ। तर तपाईँ किन त्यस्तो लेख्नुहुन्न जुन हामी वार्ता गर्छौँ होइन? तपाईँ लेख्ने बेलामा अर्कै खगेन्द्र संग्राैला किन हुनुहुन्छ?
यो अखबारी लेखनमा प्रवेश गरेपछि मलाई सबैभन्दा बढी सोधिएको प्रश्न यही हो। मैले यो प्रश्नको जवाब न त प्रश्न सोध्नेलाई चित्तबुद्ध गरिदिन सकेँ, न आफ्नो जवाफबाट आफैलाई चित्त बुझ्यो। हरेक मान्छेको जीवनमा विरोधाभासहरू हुन्छन्, प्याराडक्सहरू हुन्छन्। प्रकृतिबाट संस्कृतिमा प्रवेश गरिसकेपछि जीवनमा ढोङ सुरु भयो, मान्छेका दुईटा रूप भए। म जन्मिएको त नाङ्गै हो, यो लुगा कृत्रिम हो, त्यसमा संहिताका केही आवरणहरू छन्, अनुशासनका आवरणहरू छन्। त्यसले हरेक व्यक्तिका विभिन्न रूपहरू हुन्छन् र ती मेरा दुईटा रूप हुन्। बाँकी साहित्य लेखिरहेको बेलामा म लालित्यपूर्ण भाषाको प्रयोग गर्छु, म बिम्ब प्रयोग गर्छु, प्रतीक प्रयोग गर्छु, रूपक प्रयोग गर्छु। अनि मलाई शासन गर्ने मठाधीशहरू के भन्छन्, तिमीले साहित्य लेख्नु राम्रो, अखबारमा नलेख, किन अखबारमा मेरो वज्र कहाँ पर्छ भन्ने तिमीलाई थाहा छ। तिमीलाई मेरो साहित्य चाहिँ मन पर्यो, अखबारी लेखन मन परेन। तर साहित्यको लेखन र अखबारी लेखनमा तात्विक रूपमा मेरो जीवन जगत सम्बन्धी मेरो दृष्टिकोणमा, समाजसँगको मेरो सम्बन्धमा, मेरो जीवनको बाँच्नुको अभिप्रायमा खासै फरक छैन। बाँकी के हो भने नारायण, मानिसहरू मलाई के ठान्छन् भने अत्यन्त यो वीर सुरवीर हो। म सुरवीर होइन, म तपाईँ जस्तै अत्यन्त सामान्य मान्छे हो। तर मेरा केही अभिष्टहरू छन्, मेरा केही प्रतिबद्धताहरू छन्। समाजमा अन्याय देखेपछि अथवा आफूले काँधमा बोकेर सत्तामा चढाएको मान्छे मान्छे जस्तो चढाइयो, चढेपछि सुँगुर जस्तो देखियो। त्यो भएपछि मेरो मनमा यस्तो आक्रोश, यस्तो आवेग उत्पन्न हुन्छ। त्यसलाई नारायणले भने जस्तै भाषामा व्यक्त गर्ने हो। वास्तवमा अखबारी लेखन भनेको सडकको गर्जन हो कि साहित्य भनेको मैले कोठामा एकान्तमा एक्लै बसेर लेख्ने कुरा हो, एक्लै सोच्ने कुरा हो, एक्लै लेख्ने कुरा हो। अखबारी लेखन भनेको त गर्जन हो।
सडकको गर्जन हो तर सडक छाप होइन।
सडक छाप आफै नराम्रो कुरा होइन। लेखक तपाईँको हस्तिआडे बुर्जाको सोपिस लेखक होइन। प्रत्येक लेखक तपाईँको समाजको नियतिसँग तपाईँ आफ्नो लेखनलाई जोड्नुहुन्छ भने यो जीवनलाई मान्छेका प्रयत्नद्वारा परिपाटी परिवर्तन गरेर, संस्कृति परिवर्तन गरेर, लत कुलत परिवर्तन गरेर यो जीवनलाई योभन्दा राम्रो बनाउन सकिन्छ भन्ने जसको अभिप्राय छ त्यो शब्दको पनि प्रयोग गर्छ, सडक छाप पनि हुन्छ। त्यसले बोसले मलाई सडक छापै भने पनि मेरो कुनै आपत्ति हुँदैन। अब म सोधौँ, अब मेरो पालो। तिनवटा तत्त्व छन्। नेपथ्यमा प्रकाशक छ, त्यो साहु हो। बिचमा सम्पादक छ, सम्पादकको अगाडि स्तम्भकार वा पत्रकार कोही हुन्छ। नेपथ्यमा रहेको प्रकाशकले लगानी गर्छ। लगानीको अभिप्राय लाभ नै हो। यो दुनियाँको कल्याण गरौँ भनेर कुनै पनि प्रकाशकले प्रकाशन संस्था चलाउँदैन, कमाउनकै लागि चलाउने हो। सम्पादक बिचमा हुन्छ, प्रकाशकका आफ्ना स्वार्थहरू हुन्छन्। सबैभन्दा अप्ठ्यारो ठाउँमा त्यो सम्पादक हुन्छ। मेरो नारायणसँग, बोससँग मेरो प्रश्न के हो भने, तपाईँ आफ्नो सम्पादकीय निर्णयमा पत्रिकाको चरित्र, त्यसको प्राथमिकता, के कुरामाथि केलाई प्रहार गर्ने, केलाई जोगाउने भन्ने कुरामा तपाईँ कति स्वतन्त्र र स्वायत्त हुनुहुन्छ? यदि यहाँ किशोर नेपाल यहाँ भएको भए के भन्थ्यो? यी 1% पनि स्वायत्त छैन, मालिकका नोकरै हुन् भन्थ्यो कि। म त्यसो त भन्दिनँ, किन मेरो बोस भएको हुनाले उसँग मैले अझै पनि केही काम गर्नुपर्ने नै भयो, केही समय गर्नुपर्ने भएकोले म त्यसरी त भन्दिनँ। तथापि मेरो गम्भीर प्रश्न के हो भने, तपाईँ सम्पादकको रूपमा आफ्नो निर्णय गर्नको निम्ति कति प्रतिशत स्वतन्त्र हुनुहुन्छ?
धेरै राम्रो प्रश्न, धेरै राम्रो प्रश्न। मुख्य कुरा के भन्दाखेरि त्यो प्रकाशन गृहमा तपाईँले प्रकाशकलाई नेपथ्य भन्नुभयो नि, नेपथ्य भन्ने कुरा चाहिँ हुँदैन। प्रकाशन गृहको मुख्य विश्वसनीयता कसले लगानी गरेको छ, त्यो कतिको पारदर्शी छ, त्यसको बिजनेस इन्ट्रेस्ट अन्त छ कि छैन मिडिया बाहेक भन्ने कुराले धेरै निर्धारण गर्छ। त्यसकारण पत्रिका विशेषको पाठकप्रतिको त्यो विश्वास चाहिँ प्रकाशन गृहको प्रकाशकको धेरै लोकप्रिय हुँदैन, तर त्यो फेसबाटै आउँछ, अनुहारबाटै आउँछ, त्यो इतिहासबाट आउँछ। त्यसको लामो कालखण्डमा उसले के गर्यो भन्ने त्यही आर्जन गरेकैबाट आउँछ एउटा कुरा। अर्को कुरा सम्पादक चाहिँ फ्रन्ट हो। सम्पादकले चाहिँ प्रकाशकको तर्फबाट जिम्मेवारी लिएको हुन्छ, आफ्नो न्युज रुममा आफ्नो पाठकहरूसँग विश्वास कायम गर्नलाई। प्रकाशक चाहिँ सोझै आउँदैन नि त, प्रकाशकको तर्फबाट सम्पादक आउँछ। प्रकाशक र सम्पादकको बिचमा यस्तो विश्वसनीयता र यस्तो त्यो सम्बन्ध, ट्रस्टको सम्बन्ध स्थापित भएको हुनुपर्छ। भएन भने छोड्ने हो। एकअर्काले छोड्ने कुरै हुन्न। एकपल्ट त मैले एकपल्टको मेरो मैले विगतमा दुईपल्ट राजीनामा गरेँ। एकपल्टको राजीनामामा चाहिँ प्रकाशकसँग मेरो त्यस्तै कुरा भयो। उहाँले भन्नुभयो अब प्रकाशक र सम्पादकको सम्बन्ध यस्तो छ, छोड्न मिल्ने भयो, अब हामी यो लेभलमा पुग्यौँ, छोड्न मिल्ने भयो, अब मैले छोड्थेँ भनेपछि मैले नै छोड्नु पऱ्यो नि, त्यो त अल्टिमेटली सम्पत्ति त प्रकाशक हो। त्यो भएर त्यो सधैँ ट्रस्टको सम्बन्धले गाइड गर्छ। जुन दिनसम्म ट्रस्ट हुन्छ त्यो दिनसम्म चाहिँ सम्पादकले नै प्रकाशकको प्रतिनिधि भएर न्युज रुम र पाठकसँग उसले व्यवहार गर्छ। त्यस कारण महत्त्वपूर्ण कुरा सम्पादकको रोल हो एउटा। अर्को कुरा म कति स्वतन्त्र छु भन्ने कुरा चाहिँ व्यक्तिको रूपमा त्यसको तुलनात्मक हुन्छ। पाठक हुन्छन्, विज्ञापनदाता हुन्छ, ठुलो दबाब हुन्छ पाठकहरूको, तत्काल निर्णय, हामीलाई तत्काल यस्तो खालको समाचार चाहियो, यस्तो खालको विश्लेषण चाहियो, विचार चाहियो, हामीलाई पाठकहरूको धेरै दबाब हुन्छ नि त। अनि त्यो छिटो हामीले पाठक अनि फेरि लोकप्रिय भइरहनु पर्यो, पत्रिकाको सर्कुलेसन घट्नु भएन, विज्ञापन धेरै आइरहनु पर्यो। त्यस कारण एउटा चाहिँ बहुमतको चरित्र अङ्गीकार गर्ने पत्रिकाको एउटा चाहिँ एउटा स्वभाव हुन्छ। त्यस कारण त्यो स्वभाव जब म धेरै सर्कुलेसनमा बस्छु, धेरै विज्ञापन आर्जन गर्छु भन्यो भने त्यसमा अलिअलि सम्झौता त हुन्छ नै, त्यसमा पपुलर एउटा क्यारेक्टर नै हुन्छ। त्यहाँनिर म बरु अलिकति सम्झौता भन्छु। तर मुख्य कुरा दाइको जुन प्रश्न छ, प्रकाशकसँगको सम्पादकको कति स्वायत्त छ भन्ने कुरा चाहिँ त्यो यदि म बसिरहेको छु भने मैले त्यो इन्जोय गरिरहेको छु स्वायत्तता, र त्यो दुईजनाको बिचमा, दुईवटा संस्थाको बिचमा सम्बन्ध एकदमै व्यावसायिक छ भन्ने त्यसले नै प्रकाश पार्छ भन्ने मलाई लाग्दछ।
अच्छा, नारायणजी अत्यन्त रोमान्टिक देखिनुहुन्छ, रौसे हुनुहुन्छ, रसिक हुनुहुन्छ। हरेक मान्छेको जीवनमा गरिने तर भन्नु नहुने केही कर्महरू हुन्छन्। तपाईँका प्रेम कतिवटा भए?
त्यो चाहिँ 70-75 वर्ष तपाईँले कहिले कथा, तपाईँ आत्मकथा लेख्ने विचार गर्दै हुनुहुन्छ?
मेरो त अर्कैले लेखिरहेछ।
अनि आत्मकथा अर्कोलाई लेख्न लाउनु भयो लेखक भएर होइन? मैले कुनै दिन लेखेँ भने होइन, अलि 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 उमेर जाओस् न,
अच्छा है, सबैले त्यसै भन्छन् के। कृष्णचन्द्र सिंह भन्ने एकजना नामी लेखक हुनुहुन्थ्यो, त्यसलाई एकपटक सोधियो तपाईँका यस्ता सम्बन्धहरू कति भए? उनको जवाफ गजब थियो कि म पनि अरू अरू मानिसहरू जस्तै एउटा मानिस भएकोले मेरा पनि अरूकै जस्ता केही कथाहरू भए हुनन्। नारायणको जवाफ हो के। नारायण के छ भने उसले मलाई कठोर भन्यो है, ऊ धेरै कठोर मान्छे हो। कुनै बेला उसले मलाई साँडे भनेको छ के। साँडे भन्ने बित्तिकै हिजोको असनको साँडे बुझिन्छ, त्यसको बिम्ब आउँछ के। साँडे अराजक, छाडा, चौरस्तामा मैथुन कर्म गर्ने यो साँडे हुन्छ है। सम्पादकले स्तम्भकारलाई साँडे भन्यो, त्यो के भन्यो त्यो?
तपाईँ भएको भएर भन्यो नि, के भन्यो अब साँडे भएको भएर भन्यो। के भयो भने माघ 19 पछि सुरुमा त सैनिकहरू नै भट्ट जमाएर बस्यो नि त, सानो ब्यारेक भयो नि त हाम्रो पत्रिका नै। म त्यतिखेर कान्तिपुरमै थिएँ, सानो ब्यारेक नै भयो। अनि मिलिटरी त सैनिकले सेन्सरसिप गर्ने भएपछि त निश्चित रूपमा त्यहाँ सम्पादक त एउटा निमित्त मात्रै भयो नि त। अनि सैनिक गएपछि पनि हामीलाई के भनेर गइयो भने अहिले जुन हामीलाई अहिले तपाईँहरूले चाहिँ जसरी टोलरेट गरिरहनु भएको छ योलाई कायम राख्नुहोस्, नत्र हामी फेरि फर्कनुपर्छ भनेर गएको भएर, त्यो चेतावनी दिएको भएर हामी एउटा सङ्कुचित अवस्थामा थियौँ। त्यतिखेर चाहिँ हाम्रो मुख्य सिद्धान्त नै र रणनीति नै त्यो स्पेस बिस्तारै त्यो खुकुलो बनाएर लिएर जाने, बिस्तारै बिस्तारै लिएर जाने भन्ने थियो। त्यतिखेर अब स्तम्भकार पर्नुहुन्छ उहाँको आर्टिकल आउँछ, उहाँको आर्टिकल यसरी आउँछ कि त्यो सम्पादकलाई त त्यसको जागिरै खाइदिउँ उहाँ त। त्यही भएर मैले कठोर भने यस्तो स्तम्भकार पनि झेल्नुपर्छ, सोझै यसरी चाहिँ सम्पादकको जागिर खाने गरेर भनेर लेख पठाउनु भयो। त्यसलाई नरोकी भयो त मैले रोकेँ। अनि उहाँले खबर पठाउनु भयो, मेरो लेख छाप्न नसक्ने यस्तो सम्पादक त्यहाँ बसी त्यो बस्छ, त्यो पत्रिका के चलाउँछु, त्यो झोली तुम्बा भिरेर देउघाट गए हुन्छ भन्नुभयो। त्यो स्तम्भकारलाई सम्पादकको दबाब थाहै हुँदैन, किनभने उहाँ समाचार कक्षामा पनि हुनुहुन्न, अनि उहाँ पुरै फ्रिडम आफ्नो चाहिँ पुरै अभ्यास गरेर बाहिर कोठामा बसेर अभ्यास गरिरहनुहुन्छ। त्यस कारण उहाँको लेखाइ स्तम्भकारको फ्रिडम र सम्पादकको फ्रिडम एकदमै फरक हो भन्ने मलाई लाग्दछ। अनि त्यतिखेर मैले के भने भने अब स्पेस त हामीले बढाउनै छ, दैनिक आलोचनाको मात्रा बढाउनै छ। पहिलो उहाँको लेख छापिएन, स्तम्भ एउटै त्यो कु भयो, कु भएको बेलामा कु भयो लेखमाथि पनि। अनि पछि बिस्तारै तपाईँको आर्टिकल अलिअलि माइल्ड गर्दै अलिअलि शब्द चलाएर हाल्दै गयौँ। अनि पछि दुर्गा बराल हाम्रो कार्टुनिस्ट बादशाहले के भन्नुभयो इन्टरभ्यूमा भने, अब कार्टुनिस्ट पनि त कडा काम हो नि त, कार्टुनिस्टले त सैनिक सेन्सरसिप त उसले पनि त एडिटरको जागिर खानु खोज्छ, जागिर खाने गरेर होइन कार्टुन बनाउँछ। अनि दुर्गा बरालले भन्नुभयो कि अब कस्तो कार्टुन, कुन लेभलको कार्टुन बनाउने भन्ने कुरा म चाहिँ खगेन्द्र सङ्ग्रहको आर्टिकल कुन हदसम्म लेखिँदैछ त्यो हेरेर म बनाउन थालेँ भन्नुभयो। त्यसकारण उहाँलाई साँडेको रूपमा, साँडे भनेको के हो भने यहाँ चर्न जाँदाखेरि यो घाँस मार्नलाई हामीले पठाउने हो साँडेलाई, साँडेले घाँस मार्छ। त्यसकारण हामीलाई घाँस, मलाई चाहिँ एडिटरको रूपमा त्यो घाँस मडाउनु थियो र मडाउनलाई उहाँलाई अगाडि सारिदिएको, अनि अरूले पनि त्यो स्पेस त्यसपछि हामीले सबैले प्रयोग गर्न थाल्यो।
यो बादशाहको कुरा आउँदाखेरि आज बडो रमाइलो भयो के। म होटेलबाट यहाँ आउन लाग्दाखेरि एकजना अलिअलि केही दिए जस्तो लाग्छ के, ठ्याक्क बाटो छेकेर मलाई भने, खोइ आजकल त व्यङ्ग्य चित्र बनाउनु छोडिएछ नि, कम भयो नि। म त्यहाँ बसिरहेको थिएँ, बादशाहजी यहाँबाट कानसम्म मुख च्यातेर हाँस्दै म कहाँ आउनुभयो, के भन्नुभयो? होइन आजकल त लेखाइ कम भयो नि। उहाँ र मेरो रूप चाहिँ एउटै उस्तै लुगा लाउने हो भने चिन्न धेरै गाह्रो हुन्छ। बाँकी अब यो सम्पादकीयको बारे कुरा गरौँ। प्रत्येक सम्पादक हातमा एउटा कैँची बोकेर बसेका हुन्छ। ऊ त्यो बसन्तको हातमा पनि कैँची छ के है, प्रत्येक सम्पादकको हातमा कैँची हुन्छ। सम्पादन भने के? सम्पादन भनेको कैँची कटान हो कि परिमार्जन हो कि? उहाँ सम्पादक भएको बेलामा कहिलेकाहीँ मेरो लेखको शीर्षकै परिवर्तन भयो के। तर मेरो अनुमान के हो भने म जहिले जाँदा पनि प्राय नारायणजीलाई मैले अफिसमा कहिल्यै भेटिनँ कि। तिमी किन हुँदा कहिले कहिले कोटेश्वरतिर गइरहेको देख्छु, कहिले बानेश्वरतिर गइरहेको देख्छु है, यहाँबाट उहाँ परै देखिन्छ क्या ऊ है। अनि त्यो नारायणले त्यो पढेर कैँची कटान गर्यो भन्ने मलाई लाग्दैन, किन ऊ त्यहाँ छँदै थिएन। गर्यो कसले? ए दोस्रो बडा चाखलाग्दो छ क्या, मैले के शब्दहरू पनि बनाएको छु। म पूर्वको झर्रो भाषा बोल्छु, त्यहाँ टेबलमा कोही बस्या हुन्छ। अनि नेपालको यो तपाईँको नेपाली भाषामा रिजनल भेरिएसन धेरै छ कि, ठाउँ ठाउँको भाषा फरक छ, शब्दहरू फरक छन्, शब्दका अर्थ फरक छन्। अनि मेरो पूर्वेली झर्रो भाषा, त्यो झर्रो शब्द उसले बुझेन भने उसले आफ्नो ढङ्गले अर्थ लाउँछ र कैँची कटान गर्छ। मैले एउटा गोपीक्याच भन्ने एउटा शब्द बनाएको छु कि, गोपीक्याच भन्ने सर्वनाश भन्ने हो कि। प्रोले के गरेछ, हात तेरिका बुढो त ठिस भएछ कि के हो, गोपीनाथ बनाइदियो कि। अनि तपाईँको सम्पादकत्व अन्तर्गत भएका सबै कैँची कटानको जवाफदेही त तपाईँ हो, सम्पादकमा त तपाईँको नाम छ, के भन्नुहुन्छ?
कैँचीलाई यस्तो रोमान्टिसाइज गरिदिनु भयो खगेन दाइले, अब हाम्रो पत्रिकाको लोगो पनि कैँची राख्नुपर्ने भयो क्या। कैँची चाहिँ अब लेख हेरी हुन्छ, कुनै लेखलाई कुनै पुरै काटेर नयाँ जोडेर नयाँ चङ्गा बनाउनु पर्छ नि त, कागज काटेर टुक्रा टाक्री बनाएर पुरै पुनर्संरचना गर्नुपर्छ। कुनैलाई अलिअलि काटछाँट गरे पनि पुग्छ, कसैलाई के काटछाँटै गर्नु पर्दैन। तपाईँको जस्तै तपाईँको विशेषता तपाईँको नेपाली भाषामा पकडले गर्दाखेरि प्रुफै नहेरी नि हुने खालको तपाईँको लेख आउँछ। तपाईँको समस्या चाहिँ त्यही यसरी शब्दहरू प्रहार गरिदिनुहुन्छ, अनि त्यहाँनिर चाहिँ कहिले कहिले हामी कैँची चलाउनै पर्छ। अनि एउटा कुरा त्यो। अर्को कुरा चाहिँ तपाईँको भाषामा जुन कुरा गर्नुभयो, तपाईँको एउटा फाइदा के भने आठराईमा जन्मिनु भयो अनि हाम्रो भेगमा आएर तनहुँ लमजुङ भेगमा आएर पढाउनु भयो, अनि दुईवटा भाषाको मेलबाट तपाईँको चाहिँ बहुमत जनताले बुझ्ने एउटा नेपाली भाषाको एउटा चाहिँ दार्जिलिङ समेतको त्यो चाहिँ भाष्य बनाउनु भयो।
त्यो दार्जिलिङ समेतको हो।
त्यही भएर तपाईँको भाषा आम नेपालीले बुझ्ने खालकै छ। तपाईँको भाषामा कुनै एउटा भेग आञ्चलिकता कम हुन्छ, भए पनि मिश्रित भइसक्यो। तपाईँलाई फाइदा छ, तपाईँ लेखकको रूपमा तपाईँको बल त्यो हो होइन। अर्को कुरा चाहिँ हामीले काट्नै पर्ने चाहिँ कारण के भने स्पेसली खगेन दाई जस्तो स्तम्भकार, खगेन दाईको एउटा समस्या, सबभन्दा ठुलो समस्या के हो भने उहाँ साहित्यकार हो अनि सँगसँगै समसामयिक राजनीतिक टिप्पणीकार हो। साहित्यकार र राजनीतिक टिप्पणीकारमा कस्तो हुन्छ दोधारी चरित्र भने साहित्यकारले त बढीभन्दा बढी कल्पना गर्नु पर्यो, बढीभन्दा बढी रुमानी कल्पना गर्न सक्नु पर्यो। अनि सँगसँगै राजनीतिक टिप्पणी समसामयिक टिप्पणी गर्दाखेरि बेला बेला उहाँले अलिकति तथ्यहरूलाई आफू अनुकूल अर्थ्याएर उहाँले चाहिँ लेखिदिनुहुन्छ। अनि त्यस्तो बेला हामी पत्रकार सम्पादकहरूले चाहिँ जहिले पनि ख्याल गर्नुपर्छ, हाम्रो चाहिँ छाप्ने उहाँलाई छाप्ने हो, उहाँको जिम्मा हो, त्यही पनि हामी मार्फत हो। त्यस कारण त्यतिखेर चाहिँ अलिअलि कैँची चलाउने, गोपी कुमारलाई गोपी नाथ चाहिँ प्रुफ मिस्टेक हो त्यो होइन, तर प्रुफ मिस्टेक होइन। तपाईँले धेरै जसो सोध्नु भएको चाहिँ हामीले कैँची कटाएकै हो।
आजकल तपाईँहरू कान्तिपुरको सम्पादकीय पढ्नुहुन्छ अघि? सम्पादकीय नेपाल अब यो संसारका अन्य देशहरूमा सम्पादकीय कसरी लेखिन्छ मलाई त्यति राम्रो थाहा छैन। नेपालकै कुरा गर्ने हो भने सम्पादकीय तमसुक लेखे जस्तो लेखिन्छ कि। सम्पादकले अल्पविराम पूर्णविराममा कन्जुसी गर्छ। तमसुक कसरी लेखिन्छ? लिखितम धनीका नामबाट सुरु भएर केही शुभममा एकचोटि सकिन्छ के, त्यो अर्धविराम पूर्णविराम केही पनि हुँदैन। सम्पादकीय लेखिरहेको बेलामा हाम्रो सम्पादक सधैँ के कल्पना गर्दो हो भने मेरो जति नबुझिने भयो त्यति राम्रो, जति अरसिक भयो त्यति राम्रो, जति अरहरो भयो त्यति राम्रो। नारायणजीले पछिल्लो पटक सम्पादकमा भर्ना भएपछि सम्पादकीयमा क्रान्ति गर्नुभयो कि, त्यो त निजात्मक निबन्ध जस्तो हो। कतिपय एक शब्दको एउटा वाक्य छ, वाक्यांशको एउटा अंश मात्रै छ। अनि मैले के सुने भने धेरै सम्पादकहरू रिसाए, सम्पादकीय लेख्ने यसको ढङ्गै छैन, त्यसको एउटा फर्म्याट हुन्छ, ढाँचा हुन्छ, विधि हुन्छ, विधिलाई भत्कायो। धेरै मान्छेले, धेरै सम्पादकले नारायणलाई सरापै भन्ने सुनिन्छ, बसन्तले त होइन होला के। मैले तारिफ गरेँ, मैले अहिले भनेकै कुरा मैले एउटा ट्विट गरेँ है, मसँग पनि धेरै मान्छे रिसाए।
तपाईँसँग त ट्विटरमा धेरै मान्छे रिसाउँछ,
ट्विटरमा मेरो जिन्दगीमै धेरै रिसाउँछन् के। तपाईँको यो स्वार्थ विभाजित भएको समाजमा तपाईँ जिउनुहुन्छ भने तपाईँले बोलेको प्रत्येक वचन भुइँमा खस्ने बित्तिकै केहीलाई प्रिय लाग्छ, केहीलाई अप्रिय लाग्छ। त्यसले केहीको स्वार्थलाई बोक्छ, कसैको स्वार्थलाई ठोक्छ। त्यसले ट्विटरमा अथवा लेखनमा त्यो सामान्य कुरा हो। एकचोटि विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो, जसको आलोचना हुँदैन त्यो जिउँदो मान्छे होइन।
हामी जिउँदो हुनलाई पनि आलोचना निम्ताइरहनु पर्यो होइन।
होइन, तपाईँ निम्ताउनै पर्दैन। तपाईँको वचन खस्ने बित्तिकै कोही खुट्टा उचालेर ठोक्न उभिराखेको हुन्छ अगाडिको है, त्यो पुरा तयार हुन्छ कि। अनि कान्तिपुरको हकमा बडा इन्ट्रेस्टिङ छ कि, नारायणजीले भन्नुहोला, मलाई कहिलेकाहीँ कस्तो लाग्थ्यो भने कान्तिपुरको टेबलबाट केही प्रायोजित पाठक पत्रहरू बनाइन्छन्, त्यो कति सत्य म जान्दिनँ, मेरा सन्देहहरू अझै पनि छन्।
यसो सम्पादकीयको कुरा एकछिनलाई राखेर है, पाठक पत्रको खगेन दाईको जिन्दगीमा लेखक जीवनमा कति भयो, 30-40 वर्ष भयो नि तपाईँको, 50-55 वर्ष भयो लेखककै रूपमा तपाईँको सार्वजनिक जीवनमा पाठकसँग एकपल्ट चाहिँ उहाँको ठुलो द्वन्द्व पऱ्यो, त्यो पनि म एडिटर हुँदाखेरि। हामीले उहाँको अब दुईवटा, मैले खगेन दाईको दुईवटा मात्रै कोलम रोकेको, एउटा चाहिँ माघ 19 लगत्तै, अर्को चाहिँ राजा ज्ञानेन्द्रले नानीहिटी छोडेको लगत्तै। त्यसका दुईवटा कारण छ, अर्थाउनु पऱ्यो भने म पछि टाइम पाएँ भने भन्छु। अनि त्यतिखेर चाहिँ खगेन दाईले कडा लेख्ने त भयो, त्यसमा एकजना पाठक आए भक्तपुरको, अगाडिको नाम मैले बिर्सेँ, पछाडि प्रजापति। ती पाठक पत्र यति शानदार तरिकाको खगेन दाईको लेखलाई चुनौती दिने उत्तिकै शक्तिशाली भाषामा भक्तपुरको प्रजापति समथिङ प्रजापतिको नाममा पाठक पत्र आयो। यति स्वादिलो पाठक पत्र।
तपाईँ बेटामा फोन गरेर लेख्या छु अहिले।
अनि एडिटरलाई के हुन्छ, पाठक र लेखकलाई भेटाइदिनु त हो नि, दुइटाको बहस होस् न, खुला होस्।
म भोलि बिहान हो है, भोलि बिहान हो।
हामीलाई त पाठक पत्र बढीभन्दा बढी राम्रो आएकै स्वाद हुन्छ, लेखक जसरी फर्स्ट आओस् पाठक पनि फर्स्ट आओस्, त्यो हुन्छ। हामीले छाप्यौँ। त्यसपछि पहिलो काम खगेन दाइले बिहान हेर्ने बित्तिकै रिसाउने हुन्छ उहाँको त, पत्रिका हेर्ने बित्तिकै उहाँको जङ चल्छ, उहाँलाई विभिन्न नेताहरूसँग जङ चल्छ, ठिकै छ। अनि त्यो दिन उहाँलाई पाठकसँग जङ चल्यो, त्यो पाठक जसले पाठक पत्र लेख्यो, त्यो पाठक पत्र लेखेपछि उहाँले चाहिँ तुरुन्तै पाठक पत्रमाथि अर्को पाठक पत्र लेख्नुभयो। अनि त्यसमा के भन्नुभयो भने यो सम्पादकीय, यो पाठक पत्र छापेकोमा कान्तिपुरको सम्पादकीय फाँटमा मेरा दुईटा कडा विमति छन् भनेर भन्नुभयो। एउटा चाहिँ के थियो मैले थाहा भएन, एउटा चाहिँ के भन्नुभयो भने यो छापेर यो नक्कली, मलाई लाग्छ यो नक्कली पत्र हो, नक्कली पत्र छापेर यो मलाई चाहिँ अब स्तम्भ छोड भन्न खोजा हो भनेर उहाँले पिट्नुभयो। त्यो पछि खगेन दालाई मैले केही उहाँसँग झगडा गर्नै परेन, पाठकहरूले पनि झगडा गरे। धेरैले उहाँलाई भन्यो तपाईँ चाहिँ पाठकसँग यसरी जोडिन खोज्दैछ,
यसको जवाब मै दिने भएँ। एक समय थियो जब तपाईँहरू सबैलाई जस्तो मलाई के लाग्थ्यो भने सबैले मेरो प्रशंसै गरिरहने, मलाई टिप्पणी, आलोचना, कटाक्ष मन पर्दैन थियो। अब त धेरै बुढो भएँ, जीवनलाई अलिकति बुझेँ जस्तो पनि लाग्छ। अनि त्यो पाठकको अब सत्य कुरा जे होला त्यो तपाईँहरूले छानबिन समिति नै बनाएर केही गरे हुन्छ होइन, यो गम्भीर समस्या हो। तर मलाई त यो चन्द्रशेखर भन्ने एउटा तपाईँको फोटोग्राफरले ठ्याक पायो कि सुधीर शर्माको बिहा थियो, पानी परिरहेको थियो, म अर्को एउटा बिहाबाट हल्का दिएर आएको थिएँ। चन्द्रशेखर त त्यही पुरा एकदम घोडामा चढिया छ कि, उसले दह्रो दिइसकेको छ कि, अनि आएर यसो हेर्छ, नमस्कार, कहिलेकाहीँ तपाईँको पढ्छु राम्रो लाग्छ, पढ्नेहरूले भन्छन् राम्रो लेख्छ, तपाईँ लेखाइ ठिक छ, दुईटा काम नगर्नुहोस्, ब्युटी कन्टेस्टका सुन्दरीहरूको विरोध नगर्नुहोस्, पाठक पत्रको जवाफ नलेख्नुहोस्।
उसले धेरै दिइसकेको थियो।
मैले काम समातेँ। त्यस उपरान्त पाठक पत्रको जवाफमा पत्र लेखिएन कि।
खगेन दाईको एउटा इमेज फेरि लेखकहरूको माझमा त्यस्तो रहेछ, खगेन दाईलाई खगेन दाइसँग बोल्न डराउनु होइन। मैले पनि बिहान ट्विटरमा मागेँ राय, खगेन दाइसँग यहाँ संवाद गर्नु छ, कसले कसलाई के सोध्ने त प्रश्न छैन, त्यही पनि यसो सोध्नु त पऱ्यो नि, कसले पाठकहरूले के सोधियोस् भन्ने चाहन्छन् भनेर ट्विटर गरेँ। अनि हाम्रो साथीहरूको प्रायः राय के आयो भने उहाँसँग चाहिँ जोगेर बस्नु नै ठिक। त्यो इमेज त्यही अलि अगाडि तपाईँ त्यो रिजाउँदाखेरि कसैले के भन्यो भने आलोचना गर्यो भने चित्त दुखाउने पिरियडको कारण हो तपाईँको इमेज, त्यो त धेरै सुध्रियो नि अब।
अच्छा, अब यो के छ भने नारायणजीले मेरो चाहिँ अब दुई पटक आफै कैँची चलाउनु भयो। अघिल्लो लेखको बारेमा मलाई त्यति राम्रो याद छैन। पछिल्लो महाराज ज्ञानेन्द्र भुइँफुट्टा राजा अबुतालीमा सिंहासन आइलाग्यो, साँडे स्वरूप प्रदर्शन गर्नुभयो, सिंहासन गयो। त्यसपछि उहाँको एउटा पत्रकार सम्मेलन भयो। पत्रकार सम्मेलनमा पत्रकारहरूले उपद्रव गरे, कुर्सी फाले, हल्ला गरे। ज्ञानेन्द्र केही पढिरहेको थिए, राम्रोसँग पढ्न पनि दिएनन्। त्यसपछि उनी तपाईँको कुम्ला कुटोरा बोकेर उनी वनवास लागे नागार्जुन। मैले त्यसमाथि टिप्पणी गरेँ। पत्रकारहरूको प्राय सबै मिडियाले ती पत्रकारहरूको घोर निन्दा गरे। तिनको व्यवहारलाई मैले अनुमोदन त गरिनँ, तर मैले निन्दा पनि गरेँ। नितान्त तात्कालिक दृष्टिकोणले हेर्दाखेरि मिडियाको दृष्टिकोण एकदम सही थियो, किन मिडियाकर्मीको केही संहिता हुन्छ, त्यसले अरूलाई बोल्न दिनुपर्छ। कोही पत्रकार सम्मेलनमा पत्र पढिरहेको छ भने पत्रकारले हल्ला गरेर उसलाई बोल्न दिएन भने संहिता भङ्ग भयो। त त्यसलाई ऐतिहासिक दृष्टिले हेर्ने हो भने त्यसको अर्कै अर्थ हुन्छ। बराती पत्रकारहरू ऐतिहासिक कालदेखि राजाबाट दमित भएका, कुल्चिएका, अपमान गरिएका मानिसहरू थिए। तिनको चित्तमा अपमानबाट उत्पन्न कुण्ठा थियो, पीडा थियो, तिनले त्यो पीडा व्यक्त गरे। त्यो पनि आखिर मान्छे हो। यसलाई तपाईँको ग्रिक ट्रेजेडीमा यो क्याथार्सिस भन्छ कि तपाईँको चित्तमा धेरै दुःखहरू सञ्चित भएपछि जब त्यसलाई व्यक्त गरिन्छ, एक किसिमको आनन्द अनुभव हुन्छ। बराती पत्रकारहरूले इतिहासभरिको त्यो कुण्ठा, त्यो क्रोध, त्यो अपमानलाई त्यो ढङ्गले व्यक्त गरे। दोस्रो कुरा, ज्ञानेन्द्र गएपछि ज्ञानेन्द्रको भारी तारिफ हो। एउटा गोली पनि नपड्काइकन, एउटा नागरिक पनि नमारिकन बडो उदारतापूर्वक सिंहासन त्यागी बक्से। भएको के थियो? ज्ञानेन्द्रको साँडे स्वभावको कारणले उनकै जर्नेलहरूले पनि उनलाई परित्याग गरेका थिए। रिङ रोड वरिपरि मानिसहरू जम्मा भएको बेलामा ज्ञानेन्द्र मान्छे मार्नै चाहन्थे, जर्नेलहरूले उनलाई परित्याग गरे। त्यो मेरो लेख छापिएन। अनि मलाई के लाग्यो भने त्यहाँ चाहिँ मेरो बोसले बोसको चरित्र देखायो भन्ने लाग्यो कि।
मैले त्यसमा चाहिँ जिम्मेवार चरित्र, जिम्मेवार सम्पादकको चरित्र निर्वाह गरेको। मलाई सम्झना छ त्यो लेख रोक्नु पर्दाखेरि कुनै पनि स्तम्भ रोक्दाखेरि त सम्पादकलाई चोट हुन्छ। कारण के भने त्यो स्तम्भकार त्यसमा पनि खगेन दाइको पाठकहरू एकदमै धेरै नि, अनि त्यो पाठकहरूले त्यो बुधबारको दिन कान्तिपुर खोज्छन् नि, त्यो स्पेसमा गएर त्यो कोलम त खोज्छन्। त्यस कारण त्यो असर त पत्रिकालाई पर्छ, सम्पादकलाई पर्छ। त्यस कारण कुनै पनि कोलम त्यसै रोकिँदैन। त्यो रोक्नुपर्ने कारण यही खगेन दाइले त्यो अलिकति त्यो मलाई चाहिँ त पत्रकार सम्मेलनमा त्यो उपद्रव गर्ने चाहिँ पत्रकार पनि थिएनन्। कुनै पनि सम्मेलन यदि पत्रकार सम्मेलनको नाममा छ भने पनि त्यहाँ पत्रकारै मात्रै छ हुन्छन् भन्ने पनि हुँदैन। त्यहाँ गैर पत्रकारको सङ्ख्या उति नै थियो अनि उपद्रव गरेको हो। तर मुख्य त्यसमा उपद्रवको दाइले अलिअलि प्रशंसा गर्नुभयो। सँगसँगै के गर्नुभयो भने राजा ज्ञानेन्द्र बाहिर गएकोमा जसरी उहाँले एड्रेस गरिरहनु भएको थियो, जुन शब्दहरू प्रयोग गर्नु भएको थियो, मलाई लाग्यो त्यो एकदमै धेरै राजा ज्ञानेन्द्र नारायण हिटीबाट नागार्जुन सरेकोमा आजको दिनमा यो नलेखे नि हुन्छ, नछापे नि हुन्छ। त्यो नछापेर कान्तिपुर पनि तल जाँदैन, खगेन दाई त्यो छापेर ठुलो त्यो पनि ठुलो हुनुहुन्न, खास यसले सर्भिस दिँदैन भन्ने सम्पादकीय निर्णय गरेर त्यसलाई रोकेको।
अच्छा, अब फेरि अलिकति प्रेमका कुरा गरौँ। नारायणजी यो मलाई प्रायः सोध्ने गरिन्थ्यो, नारायण वाग्ले सम्पादक र मान्छे कुन चाहिँ राम्रो? मैले एकदम सहज रूपले सधैँ जवाब दिएँ, सम्पादकभन्दा मान्छे राम्रो। मैले एकचोटि अब कहिलेकाहीँ अब लेख्दाखेरि त्यो शब्दको स्लिप हुन्छ कि आफ्नो अभिप्रायलाई शब्दले ठिकसँग व्यक्त गर्दैन।
भन्न खोजिएको कुरा एउटा हुन्छ, तपाईँको अभिप्राय एउटा हुन्छ, त्यो शब्दले ठ्याक्कै त्यसलाई व्यक्त गर्दैन। नारायणजीको चित्रण गर्दै जाँदा एकपटक मैले वाइफ हाइफाई डेमोक्रेट चतुर्मुखी ब्रह्माजीले पनि फर्काउन सक्दैन। नारायणजीसँग भेट भयो, बडो असजिलो लागिरहेछ कि मैले त हाइफाई डेमोक्रेट भनिदिएँ। नारायण वाग्ले ठान्दो हो कि यस मुलुकका डेमोक्रेटहरूमध्ये सबैभन्दा कटिबद्ध प्रतिबद्ध सुरवीर मै हुँ। मैले भने भाइ तिम्रो डेमोक्रेटको प्रतिबद्धताको हैसियत त गतिलो छैन। नारायणजीको अनुहारमा कुनै विकार थिएन, त्यहाँ कुनै अभिनय पनि थिएन, कुनै विकार पनि थिएन। अनि मलाई के लाग्यो भने यो चाहिँ सम्पादकभन्दा मान्छे धेरै असल लाग्यो कि मलाई। ताकि अब नारायणजीलाई एउटा प्रश्न, तपाईँलाई आफ्नो उचाइसँग असहमति छ कि छैन?
त्यो आन्दोलनमा जाँदाखेरि सडकमा ढुङ्गा लगायो भने, बस चढ्नु पर्यो भने, टेम्पूमा कोचिन पर्यो भने, सागसब्जी किन्न जानु पर्यो भने बजारमा हिँड्ने बाटो तपाईँ पाउनुहुन्न। तपाईँको मेरो शरीरमा कुनै एउटा यस्तो ठाउँ छैन जहाँ कहिले कहीँ नठोकिएको होस्, नदुखेको होस्। तपाईँ सुरक्षित घर पुग्न सक्नुहुन्न। त्यो बेफाइदा हो नि त दाइ।
यो चाहिँ के भने यो मैले भन्नुपर्ने कुरा उहाँले बताउनु भयो। म भाग्यमानी के यो संसार तपाईँको यो जिन्दगी भनेको मासुको ओजनबाट मान्छेको जीवनको मूल्याङ्कन हुँदैन, अग्लो हुँदैमा ठुलो हुने होइन कि। लेनिन कति अग्लो थिए, तङ स्याओपिङ पुड्कै थिए, होचिमिन सानै थिए, राजेश्वर देवकोटा गुरु त कहाँ मिनी साइजमा थिए कि है। त तिनले आफ्नो जिन्दगीमा आफ्नो ठाउँमा इतिहासमा छाप पारेर गए। त्यसले यो उचाइ आफै धेरै महत्त्वको कुरा होइन। नारायणलाई मेरो प्रश्न, तपाईँ र म को अग्लो?
मै अग्लो नि। उहाँले भन्ठान्नु भयो होला, राइटर त म अग्लो, म मेरो मुखबाट किन बोलाउने? तपाईँ अग्लो दाइ, तपाईँ अग्लो।
अझ यसमा मेरो जवाब छ। मान्छेको उचाइ दुईटा, एउटा दैहिक उचाइ हुन्छ, शरीरको उचाइ, एउटा आत्मिक उचाइ हुन्छ। त्यो बौद्धिकताको उचाइ होला, त्यो चिन्तनशीलताको उचाइ होला, सृजनाको उचाइ होला। नारायण मभन्दा धेरै अग्लो। म तपाईँको 2 महिना करिब 2.5 महिना अगाडि म 3 हप्ता लन्डनमा थिएँ। लन्डनमा नेपाली लेखकहरूले अन्तर्राष्ट्रिय साहित्य सम्मेलन गरेका थिए कि है। म पनि त्यहाँ गएँ। के के तत्त्वहरू समाविष्ट भएपछि कुनै पनि सम्मेलन अन्तर्राष्ट्रिय हुन्छ। अन्तर्राष्ट्रिय कसरी भएछ थाहा छ? अस्ट्रियाबाट एकजना नेपाली महिला आथिन्। तिनले यो चाहिँ अब एकजना नेपालको अपाङ्ग लेखिकाको बारेमा, झमक कुमारीको बारेमा केही अभिनय गरेर रहेछन्। एउटी ती आइन्। जर्मनीबाट एकजना महिला आथिन् जसले पल्पसा क्याफेमाथि सबैभन्दा राम्रो चिज लेखेका थियो। त्यहाँ 5-6वटा कार्यपत्र थिए। ती 5-6वटा कार्यपत्र चाहिँ मैले अघि उल्लेख गरेको सम्पादकीय जस्तै थिए कि नारायणको बाहेक। अररो, अरसिक, अत्यन्त जटिल भाषा, अबोधगम्य संरचना, सबैभन्दा राम्रो नारायण वाग्लेको पल्पसा क्याफेमाथि लेखिएको थियो। त्यहीँ मैले के चर्चा सुने भने नारायण वाग्ले अङ्ग्रेजीमा अनुदित छन्, म त छैन। नारायण वाग्लेको पुस्तकमाथि जर्मन विदुषीले समीक्षा लेख्छिन्, मेरो त कसले पनि लेख्दैन। कोरियन भाषामा नारायण वाग्ले अनुदित भएको छ, म त कहीँ पनि भएको छैन, न कोरिया गएको छु न अनुदित हुने सम्भावनै छ। जापानीमा पनि होला, स्पेनिसमा पनि होला। त्यसैले पहिचानको विस्तीर्णता, व्याप्तिको हिसाबले नारायण धेरै ठुलो लेखक हो। म त एकदम सङ्कुचित छु। दोस्रो, लेखकको रूपमा मेरो जिन्दगी त सकियो। मैले अब केही लेख्ने भनेको अभिनय गर्ने हो। सामान्यत 55-60 वर्षभन्दा अगाडि गएपछि मान्छेमा कल्पनाशीलता, लचकता, स्वप्नशीलता धेरै कम हुन्छ। अपवाद होलान्, हरेक जातिमा हरेक देशमा अपवाद होलान्। सामान्य म त अब बुढो भइसकेको मान्छे हो। मैले केही लेख्ने भनेको न त्यो चिन्तनमा नयाँ हुन्छ न सृजनामा नयाँ हुन्छ। म शब्दको खेलाडी हुनाले शब्दले केही यसमा केही छ कि भन्ने केही छनक भनक भ्रम त दिन सकिएला। नारायणको अगाडि धेरै जिन्दगी बाँकी छ, धेरै सम्भावना छ। म सम्भावना समाप्त भएको लेखक, ऊ त प्रचुर सम्भावना भएको लेखक। त्यसैले
दाइलाई म रोक्छु, अब धेरै नबोल्नुहोस्,
दैहिक दृष्टिले पनि उही अग्लो, लेखकको रूपमा उही अग्लो।
अब तपाईँ अब म कैँची चलाएँ, कैँची त चलाउनै पर्छ तपाईँलाई। धन्यवाद दाइ, धेरै खुसी लाग्यो। मेन कुरा चाहिँ तपाईँले दुईपल्ट बोलिसक्नुभयो र त्यो धेरै समस्याग्रस्त भइसक्नुभयो। तपाईँ एउटा भन्नुभयो म अब अवकाश लिन्छु, लेख्न छोडेँ, म लेखक रहिनँ भनेर खुलम खुला भनिदिनु भयो र त्यो साह्रै तपाईँको चाहिँ जिन्दगीको अप्रिय घोषणा थियो, स्पेसली हामी जस्तो पाठकहरूलाई तपाईँले त्यो भन्न पाउनुहुन्न। र तपाईँको हरेक बिहान आउने ट्विट जुन छ त्यो 240 शब्दको, त्यो एउटा कोलम बराबरकै शक्ति छ र त्यो कुनै तपाईँमा बुढेसकालको कुनै छनक त्यसमा छैन र त्यो 20-25 वर्षको मान्छेको जति ऊ जति शक्ति जति शौर्य छ त्योसँग तुलना गर्न सकिन्छ। त्यस कारण तपाईँ कहीँ पनि थाकेको थकान, त्यो थकान तपाईँबाट नआएकै राम्रो। र त्यो तपाईँले भनिरहनु भएको छ भने तपाईँले ढाँटिरहनु भएको छ र लेखकलाई ढाँट्न सुविधा छैन।
अच्छा, यो के छ भने दुई तीन कारणले म सौभाग्यशाली हुँ। त्यो नियतिमा भावीले छैटीमा लेखिदिएको भाग्यमा त म विश्वास गर्दिनँ, तर नियति भन्ने केही कुरा हुन्छ कि संयोग होला, दुर्योग होला, दुर्घटना होला, ती विभिन्न चिजहरूको योग होला, त्यस्तो केही हुन्छ भन्ने चाहिँ म मान्छु। मेरो सौभाग्य के हो भने मेरो आफ्नै उमेरका अधिकांश लेखकहरू सिनिक सिनाइल भइसके। आफूलाई छाम्दै के भन्छन्, मैले यो राष्ट्रलाई के मात्रै दिइनँ, यो राष्ट्रले मलाई के दियो। बिहानदेखि बेलुकासम्म गनगन गर्दै सबै हिँडेका छन्। अब कतिपयको त तपाईँको विस्मरणमा गइसके कि। अनि मेरो आफ्नै तपाईँको समकालीनहरूमध्ये मेरो साथीहरू बहुत कम छन्। साथीहरू जम्मा 3 जना हुन्। डिपी भण्डारी बिचरा उहाँ त अब उहाँले आफैलाई बिर्सनुभयो। त्यसपछि अभि दाई, अभि सुवेदी, त्यसपछि तपाईँको हाम्रो शिक्षाविद माथेमा, बाँकी मेरो सबै साथीहरू तपाईँहरू हो। म तरुणहरूसँग भएको हुनाले, म समयसँग भएको हुनाले म अझै पनि तपाईँको केही न केही जीवन्तता छ अथवा जीवन्तताको अभिनय मैले गरिरहेको छु। तर यो सबै कुरा भनिसकेपछि पनि मेरा ट्विटको प्रशंसा गरेकोमा बोसलाई मेरो धेरै धन्यवाद छ है। त्यो यो ट्विट भनेको त अल्छीको धन्दा हो कि।
अघि केदार शर्माले भन्नुभयो लेखक बन्ने हो भने फेसबुकमा लेख्नु, सम्पादन सिक्ने हो भने ट्विटर चलाउनुहोस्। त्यो हो। तपाईँ
यो चाहिँ के भने जस्तो अखबारमा प्रवेश गरेपछि मैले केही कुरा सिकेँ कि, संक्षेपीकरणको कला सिकेँ, विस्तृतीकरणको कला सिकेँ कि। त्योभन्दा अगाडि मैले जति लामो लेखे पनि हुन्थ्यो, जति छोटो लेखे पनि हुन्थ्यो। यिनको मातहतमा भर्ती भएपछि तिमीले लेख्ने 800 शब्द युवराज घिमिरेले तोकेका थियो कि। अनि सुरुमा त मलाई हैरान भयो कि लेखिसक्यो 1200-1400 शब्द हुन्छ, छोटो कहिल्यै हुँदैन। अनि पछि त्यसलाई मैले घटाउँदै गएँ, विशेषण जति जम्मै फालिदिने, क्रिया विशेषण सबै फालिदिने, पुनरावृत्ति भएको छ भने त्यसलाई घटाउने। पछि त लेख्दै गएपछि मैले 1000 शब्द लेख्नुपर्ने छ भने प्राय 20-25 शब्दभन्दा घटी बढी हुँदैन। संक्षेपीकरणको कला मैले त्यहाँबाट सिकेँ। ट्विटले पनि सिकाउने त्यही हो। ट्विटमा चाहिँ तपाईँको आफूले भन्न खोजेको कुरामा तपाईँ कति प्रष्ट हुनुहुन्छ, त्यो प्रष्टतालाई शब्दको संरचनामा राख्न तपाईँ कति कुशल हुनुहुन्छ। ट्विट चाहिँ धेरै अप्ठ्यारो धन्दा हो कि, त्यसले धेरै मान्छे ट्विटमा आउँदैन।
कोलमनिस्टहरूले, स्तम्भकारले ट्विट कतिको गर्नु महत्त्वपूर्ण छ? किनभने तपाईँले भन्नुभयो ट्विट गर्दाखेरि जुन त्यसमा एकदमै तात्कालिकता चाहियो होइन, त्यसमा चेतना, व्यङ्ग्य चेतना पनि हुनु पर्यो, दृष्टिकोण पनि आउनु पर्यो, जानकारी पनि हुनु पर्यो, त्यसमा केही न केही अभिव्यक्ति हुनु पर्यो, अभिव्यक्तिको एउटा चाहिँ कला पनि हुनु पर्यो। अनि त्यसकै फुल फर्म त हो नि स्तम्भ 800 1000 शब्दको होइन, फुल फर्म भनौँ न ट्विटको, त्यो त हो नि। त्यो भएर ट्विटले एउटा लेखकलाई, एउटा स्तम्भकारलाई के सघाउँछ? या जस्तै तपाईँ त आजभोलि ट्विटरमा यति धेरै बिजी हुनुहुन्छ, लेख्नु पनि लेख छोडेर ट्विटर चलाएर व्यस्त हुनुभयो।
यो सही कुरा हो। बिचमा तपाईँको यो वर्ष मैले 6-7 महिना मैले अस्पताल धाउने मात्रै काम गरेँ कि। मेरो प्रोस्टेटको अपरेसन भयो, 2 पटक अपरेसन बल्झियो। झन्डै 6-7 महिना मेरो काम अस्पताल जाने, थैलो बुझाउने, फर्किने, फेरि अस्पताल जाने, थैलो बुझाउने, फर्किने, कहिलेकाहीँ त्यहीँ सुत्ने। 6-7 महिना बितेपछि मलाई के लाग्यो भने मेरो जिन्दगी सकियो। तेस्रो पटक अपरेसन गरेपछि मलाई अब म न मर्निङ वाकमा जान सक्छु, न बोससँग यस्तो संवाद गर्न सक्छु, न तपाईँहरूको बिचमा तपाईँको प्रेमपूर्ण उपस्थितिको एउटा हिस्सा बन्न सक्छु। पछि मेरो अलिकति सुधार भयो। त्यही बिचमा न मैले कुनै गम्भीर पुस्तक पढ्न सकेँ, न गम्भीर कुरा केही लेख्न सकेँ। अनि एकजना मित्रले मेरो चाहिँ त्यो खोलिदिनु भयो कि मलाई रुचि पनि थिएन कि, किन मेरो अभिव्यक्तिको अलग्गै माध्यम भएको हुनाले ट्विटर अथवा फेसबुकमा मेरो खासै रुचि थिएन। जसको अभिव्यक्तिको अर्को माध्यम छैन ऊ त्यहाँ हुनु सही कुरा भन्ने लाग्छ कि मलाई अझै पनि। तर लेखकले त्यसमा धेरै समय बिताउनुहुन्छ जस्तो मलाई लाग्दैन। आजकल म अलिअलि लेख्न थालेको हुनाले ट्विट कम हुन थालेको छ कि, अनि भेट भएपछि के हो, कम भयो नि, कम गरेकै हो, किन यो अल्छीको धन्दा हो। जसको अभिव्यक्तिको माध्यम त्यही मात्रै छ, म त्यसलाई अल्छीको धन्दा भन्दिनँ। मेरो त्योभन्दा सशक्त अभिव्यक्तिको माध्यम भएको हुनाले मेरो हकमा चाहिँ अल्छीको धन्दा हो कि, म त्यसलाई कम गर्छु। अच्छा, अब अलिकति प्रेमका कुरा गरौँ। जिन्दगीका विभिन्न सन्दर्भहरूमा सम्पर्क भयो, संवाद भयो, हाँसखेल भयो, ठट्टा भयो। हाम्रो सम्बन्धमा केही स्मरणीय क्षणहरू पनि होलान् नि।
होइन, तपाईँसँग त कति कति नै साँझ बसेको खोल्न भएन यहाँ।
खोल्दै हुन्छ, किन यहाँ कोही चोखो छैन के, किन हो के?
साँझको किन खोल्दैन भने तपाईँलाई उदाङ्ग पार्न खोज्दाखेरि म पनि त हुन्छु नि त।
होइन ए भाइ, जन्मेको नाङ्गै हो, जलाइने पनि नाङ्गै हो के।
बरु म साँझको होइन बिहानको भन्छु। एक दिन म मर्निङ वाक गर्दाखेरि, अहिले त डक्टरहरूले भन्छ धेरै यो तुवालो, त्यो धुलो र धुवाको तुवालो छ, त्यो घामले त्यो तुवालो नछेडेसम्म बिहान मर्निङ वाक नगर्नु भन्छन्। त्यो बेलाको कुरा हो, जतिखेर तुवालोको यस्तो चिन्ता गर्नु पर्दैन। बिहान म 5:30-6 बजीतिर श्रेष्ठमान्तक वनमा म छिटै लम्किने मान्छे, जुत्ता पनि यस्तै हुन्छ, मलाई हिँड्न सहिलो हुन्छ, जुत्ता यहाँ काठमाडौँमा नपाइने मात्रै हो, जुत्ता मलाई चाहिन्छ। अनि जुत्ता राम्रो हुन्छ र म छिटो छिटो तन्किन खोज्छु। एउटा मान्छे अगाडि अगाडि पुरै हुड अहिले बुद्धिसारले लगाएको हुड जस्तै, सायद हुड हो या टोपी लगाएको, अलि होचो होचो मान्छे यसरी हिँडेको छ। त्यो चाहिँ ब्रिटिस आर्मीमा भर्ती हुन गल्लावालको पछि पछि हिँडाए जस्तो त्यस्तो मान्छे छ। हिँड्यो, 2 राउन्ड लगाइसक्यो, मैले भेट्न सकिनँ। म यति छिटो हिँड्न सक्ने मान्छे यति भेट्नै सकेको छैन। अनि एकपल्ट कसेर दौडेर अगाडि गएँ, औ खगेन दाइ के हो भने मर्निङ वाक उहाँको जीवनशैलीको बारेमा यति धेरै मान्छेले आलोचना गर्छन्, बिचरा थाहै नपाएको रहेछन्। राति राति बस्ने टोके बुढा बानेश्वरतिरको भनेर लेख्ने, लेखकहरूले पनि लेखे, राति राति बस्ने जीवनशैली ठिक छैन। अनि मैले आँखाले हेरेँ, जीवनशैली धेरै ठिक रहेछ।